राम्रो अब र लोग्ने पायो भने त अब कसले दिएन होला रे।
अवश्य पनि हुन्छ हैन?
यसको मतलब चाहिँ एक हिसाबले हजुर
तर त्यो अब यस्तो होइन, यस्तो तर लेख्नुपर्छ, नलेखेको चिज त म गर्छु भन्दिनँ है।
हजुर।
तर मेरो अहिलेसम्म चाहिँ त्यस्तो सोच पनि
अब अहिलेको वर्तमानबाट त्यति खुसी हुनुहुन्न होइन? अब यसपछिको यो ज्योतिषले भनेअनुसारको त्यस्तो सोचमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो सर, म लेखान्तमा भर पर्छु होइन, लेखेकोमा म भर पर्छु, किनभने भोलिको दिनमा सायद लेखा पनि छैन कि होइन। अब जे चिज पनि भन्छ नि त, हामीले देखेको पाइँदैन, लेखेको पाइन्छ भन्छ नि होइन। अब देखेको पाउने भए त मैले करोडपतिको छोरालाई पनि रोज्थेँ होला नि त होइन। तर त्यो होइन नि त, हरेक कुरा लेखेकोमा हुन्छ। जस्तै मलाई यसरी म यसरी छाउँछु, म दर्शकमा चाहिँ यसरी आउँछु, माया पाउँछु भने कसलाई थाहा थियो र?
यहाँको चाहना चाहिँ कतिको छ, इन्ट्रेस्ट चाहिँ अर्को वैवाहिक जीवनमा बाँधिनु?
नै अहिलेसम्म त मैले सोचेको छुइनँ।
एकदमै हजुरको मनले चाहे जस्तो हैन, खोजे जस्तो, रोजे जस्तो, एकदम दिलले चाहिँ चाहे जस्तो, ह्यान्डसम,
मेरो अब सोचे भनेको अहिले मेरो
उसको भविष्यबारे चिनारले देखाए अनुसार भन्ने
हेरी ह्यान्डसम।
मलाई चाहिँ यस्तो श्रीमानले मलाई बुझोस् के होइन, मैले श्रीमानलाई बुझ्ने होइन कि श्रीमानले मलाई बुझोस्।
कुरा छ।
सानो सानो कुरा हुन्छ कि अब हुन्छ नि, एउटा सानो सानो कुरामा पनि श्रीमानले चाहिँ श्रीमानलाई बुझोस् के, तब पो कुरा चल्छ होइन। अब जिम्मेवारीबाट टाढा भागेको मान्छे, अब सानो सानो कुराहरूमा पनि हामीबाट टाढियो, अब भनौँ न अब हामी बिरामी हुँदा पनि वास्ता नगर्ने मान्छे किन चाहिन्छ त श्रीमान?
ओके। ओहो,
श्रीमती बिरामी हुँदा होइन र एउटा तातो पानी तताएर दिने बेला होइन त श्रीमान चाहिने।
ओके। ओहो।
त्यो बेलामै एउटा श्रीमान रहेन भने के अर्थ त्यो श्रीमानको?
ओके।
आखिर मैले मेरो जिन्दगी म त्यत्रो मैले दुःख झेलेँ, मेरो के अरे ग्यास बलेन, मेरो घरमा चामल थिएन, त्यतिखेर मेरो श्रीमान कहाँ गए त होइन? जब मैले आज म आफ्नो खुट्टामा खडा भएँ, मैले यसरी गर्नुपर्छ, म यसरी हिँड्नुपर्छ, मेरो जिन्दगी बनाउनुपर्छ भनेर चाहिँ जब मैले आफ्नो भनौँ न त्यो चिजलाई त्यागेर त मैले नयाँ जिन्दगी सुरु गरेको हो नि त।
ओहो।
अब त्यो नयाँ जिन्दगीमा फेरि पनि त्यो मान्छेले धोका लगाएर भोलि फेरि पनि धोका नदेला भन्ने के ग्यारेन्टी छ?
छोरीभन्दा यो बाउ छोरी कता कता विकृत भएको नेपाली मिडियामा छाएको कुरा हो। कुन पूर्व पश्चिम कहाँबाट उदायो तपाईहरुलाई थाहा छ, तर म खासमा भन्यो भने उहाँको गुरु पनि हो, अभिभावक पनि।
घरभित्र चाहिँ बाउ छोरी हो, तर बाहिर चाहिँ हामी गुरु चेला हो।
गुरु यस अर्थमा कि अँध्यारोबाट उज्यालो जसले लैजान्छ उनी गुरु हो।
हजुरको शिष्य भनौँ न हैन?
म चाहिँ शिष्य, उहाँ चाहिँ गुरु
शिष्य भन्ने शब्द पनि त्यति, चेला भन्ने शब्द पनि त्यति सुइटेबल हुँदैन यो दुनियाँमा।
छैन।
आफैमा यी शब्दहरू विकृत हुँदैछन्।
कति कति कतिपय ठाउँमा धमिलो छन्।
वास्तवमा आफैमा यिनीहरू पवित्र शब्द हुन्, तर समाजमा विकृत भए।
ओहो।
मेरो त अब छुट्टै खुसी भयो नि त अब होइन।
ओहो, ओहो।
उहाँ हुनुहुन्छ मेन मेरो खुसीको लागि। अब त्यो खुसीमा चाहिँ फेरि पनि त्यही काँडालाई घोचाउन त म सक्दिनँ नि त, किनभने हामी भने त भर्खर अब त्यो कोपिलाबाट अलिकति
ओहो, ओहो।
कोसँग बिहे गर्नुहुन्छ, अगाडिकोसँग उहाँको मिलन हुन्छ कि हुँदैन, होइन, उसको भविष्य कसरी जान्छ, यो चाहिँ म ज्योतिषी नभएकोले भन्नै सक्दैन।
हजुर।
गर्न सक्छु, उहाँलाई मात्रै हेल्प गर्ने, दुनियाँलाई हेल्प गरिनँ भने म सेल्फिस हुनसक्छ।
अह।
त्यसकारण म दुनियाँलाई हेल्प गर्छु, म तपाईँलाई हेल्प गर्छु, सरहरूलाई हेल्प गर्छु, पुष्पजीहरूलाई स्वागत, जसलाई पनि हेल्प गर्छु, तर उहाँलाई अलिकति विशेष अहिले परिस्थितिले गर्दाखेरि।
पक्कै पनि। अह।
नमस्कार, म हुँ गायक दीपक लिम्बू। तपाईहरु समक्ष यही 2078 साल वैशाख 25 गतेका दिन राष्ट्रिय नाचघरमा हुन गइरहेको आदरणीय हाम्रा प्यारा दाई देवमन केरुङ सहयोगार्थ कार्यक्रममा म पनि आउँदैछु, जसमा आयोजक रहनुभएको छ जुन तारा सांस्कृतिक सेवा समाज र गणेश इशारा राईको उहाँको चाहिँ संयोजकत्वमा कार्यक्रम हुन गइरहेको छ। सो हाम्रा कलाकार देवमान केरुङ दाईको सहयोगार्थ प्रोग्राममा म आफ्नो विशेष प्रस्तुति लिएर आउँदैछु र सम्पूर्ण तपाईहरूलाई पनि कार्यक्रममा आएर एउटा कलाकारको लागि हैँसेमा होस्टे एउटा गरिदिनुहोला, सहयोग गरिदिनुहोला भन्ने एउटा अपिल गर्दै हामी त्यहीँ भेट्ने बाचा गर्दछौँ। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्ते हजुर, सेवारो, नमस्कार सेवारो,
नमस्ते लासो फ्याफुला सेवारो टासी ढिले झोरले जोजोलोपा
जोजोलोप्पा हैन? अब
जोजोलप्पा,
तारेमा
ओके, ओके,
लासो,
सबै
भयभरको हैन
हजुर
भयो भयो
अभिवादन।
सबै।
ओके।
भयो।
गजेन्द्र सर आराम कुशल हुनुहुन्छ?
हजुर, म एक्सलेन्ट कन्डिसनमा छु अहिले, I full अफ एनर्जी छु मैले, किनभने यो प्राकृतिक मनोरम दृश्यले मलाई थप महान बन्नको लागि ऊर्जा दिइरहेको छ हजुर।
ओहो, ओहो। जहिले पनि हाँसिराख्नुहुन्छ हजुर। अह, पक्कै पनि। वाह। आहा। कुरा गराएन एकदम अर्गानिक सरको त है।
हजुर, सपना छ ठुलो, त्यसकारण सपनाले डोर्याइरहेको छ।
ओहो।
त्यो सपनामा एउटा जोडिनु पुगेकी छिन् शृष्टि तामाङ।
वाह। सृष्टि बहिनी, गजेन्द्र सरको साथ पाएपछि तपाईँ पनि हाँस्न सिक्नुभयो जस्तो लाग्यो हो।
अनि अलिअलि त सिक्नु परिहाल्यो नि, नसिक्नु त कामै छैन।
अहिलेको निकै चर्चित मेरो भाइरल जोडी नै उहाँ हुन्, शृष्टि तामाङ।
वाह।
वाह वाह
शृष्टि तामाङको सृष्टिकर्ता गजेन्द्र राज नेम्बाङ, राइट?
के हो यो हाँसोको राज चाहिँ ठ्याक्कै के हुन सक्छ कि सर? तपाईँ जहिले पनि एकदमै शैलीबद्ध शैली मिलाएर बोल्नुहुन्छ, हरेक त्यो तपाईँको बोलीमा एकदमै त्यो रसहरू होइन हामी पाउँदछौँ। त्यो ग्रहण गरिसकेपछि साँच्चीकै एक किसिमको हाँसो पनि आउँछ। यो हाँसोको चाहिँ राज के हुनसक्छ होला?
दुईटा कुरा, एउटा कुरा म अध्यात्ममा चुर्लुम्म डुबेको मान्छे हुँ, अर्कोतिर म वर्तमान कालमा बाँचिरहेको छु हर पल।
हजुर। वाह।
दुखी हुने मान्छेहरू या त विगतमा बाँच्छन् या त भविष्यको अन्यलतामा बाँचिरहेको, अनिश्चिततामा।
ओहो ओहो
विगत र भविष्यमा बाँचिरहेको मान्छे कहिले पनि हाँस्न सक्दैन।
ओहो
तर म 24 घन्टा वर्तमानमा बाँचिरहेको छु, जस्तो छु जे छु त्यसैमा सन्तुष्ट छु।
ओहो
न मलाई विगतप्रति कुनै पश्चाताप छ, न भविष्यप्रति अन्यल छ, केही पनि छैन। म जे छु ठिक छु। अहिले शृष्टि तामाङसँग रमाइरहेको छु, यानि कि हजुरहरूको उपस्थितिमा भाइरल भइरहेको छु।
ओहो।
यो पनि समयले दिएको एउटा महान उपलब्धि हजुर। आशा अनि विश्वास छ यो हाँसोले दुनियाँलाई एक हदसम्म प्रभावित गरिरहेको नै छ हजुरहरूको मिडिया मार्फत, र शृष्टि पनि सायद खुसी नै होलिन्।
अब शृष्टिलाई म सोध्न चाहन्छु, खुसी नै होलिन् भनेर चाहिँ अब गजेन्द्र सरले भनिसक्नु भए पछाडि उहाँको हाँसोको जुन चाहिँ तारिफ त सबैले आम नेपाली दर्शकहरूले गरिराख्नु भएकै छ होइन, तपाईँले चाहिँ कतिको सिक्नुभयो उहाँबाट? साँच्चीकै जसले हाँस्न जानेको छ उसले मात्र बाँच्न जानेको छ भन्ने चाहिँ कतिको सिक्नु भएको छ?
थोरै 100मा भर्खर 5 वर्ष सिक्दैछु होला मैले। के कोसिस त गरिरहेको छु तर अब घाँटीले दिएको
हाँस्ने कोसिस पनि गर्दै हुनुहुन्छ?
ह्याप्पी ह्याप्पी होलीको दिन अलिक मजाले हाँस्नुभयो नि।
छैन होइन। ह्याप्पी होलीको दिन चाहिँ हाँसेँ, त्यसपछि चाहिँ घाँटी स्वर सुक्या सुक्या छ, अब हाँस्नै पाएको छैन। अनि आज अलिक खोलिएको छ स्वर होइन, फेरि
ओहो ओहो
तपाईँको आवाजमा अलिकति रस र रङ्ग भेटिन्छ नि।
त्यही भएर अहिले चाहिँ नहाँसौँ, फेरि सुक्दियो भने अरू खतम हुन्छ।
ओहो, त्यही भएर सेभ गरेर राख्दै हुनुहुन्छ,
अलि मस्ट अलि खोलिसकेपछि अनि दिनुपर्छ झकासले।
मजाले हाँस्नुहुन्छ है। गजेन्द्र सरको यति राम्रो साथ पाइराख्नु भएको छ होइन, जसकारण चाहिँ तपाईँ विगतका आफ्नो दुःखहरूलाई गजेन्द्र सरले भने जस्तै अहिले बिर्सन लायक पल जुन वर्तमान स्थितिमा चाहिँ भइसकेको छ होइन, ती विगतका दिनहरू त एक किसिमको थियो, अब सपना हो कि के हो जस्तो पनि लाग्छ होला कहिलेकाहीँ होइन, तर अहिले वर्तमान अवस्थामा ठ्याक्कै टेकेर कुरा गर्नुपर्दाखेरि गजेन्द्र सरको साथ पाइरहँदाखेरि होइन कस्तो लागिरहेको छ?
हजुर एकदम खुसी लागिरहेछ, किनभने अब त्यतिखेर म दुःखमा थिएँ, उहाँलाई नभेट्दा त होइन, दुःखहरू थियो, दुःखलाई समेट्दै हिँडिरहेको थिएँ, अब दौडिरहेको थिएँ जिन्दगीको खोजीमा, अब एउटा खुसीको जिन्दगी खोजिरहेको थिएँ। अब खोज्दा खोज्दा जस 4 महिना बित्यो, 4 महिना बित्दा उहाँलाई भेटियो होइन। भेट्दाखेरि त फरक त भइहाल्छ नि, यतिका दर्शकहरूले चिन्न पाउने मौका पाएको छु मैले, मेरो नाम आइरहेछ चर्चामा, त्यो नै मेरो लागि ठुलो कुरो हो नि त।
ओहो
त्यही भएर एकदम खुसी छु, एकदम भनौँ न यो जस्तो खुसी त सायद अब कहिले चाहिँ पाउँछु मैले, अब आउँदैन पनि।
जीवनमा आउँदैन पनि होला होइन? पक्कै पनि। जस्तो अलिकति फ्यामिलीको कुराकानी गरौँ, जस्तो गजेन्द्र सर तपाईँले भेट्नुभयो अहिले एकदमै चाहिँ अब गार्जेनको रूपमा भनौँ, अर्थात् एउटा चाहिँ भनौँ न अभिभावकको भूमिका निर्वाह गरिराख्नु भएको छ उहाँले होइन, अत्यन्तै राम्रो अब भद्र आदमी हुनुहुन्छ, शालीन व्यक्तित्व हुनुहुन्छ, आदर्श व्यक्तित्व हुनुहुन्छ होइन। उहाँको सङ्गत गर्न पायो भने साँच्चीकै चाहिँ कति भाग्यमानी हुन्थ्यो होला भन्ने कुरा पनि कतिपय कमेन्ट्समा आइरहेको छ, भ्युवर्सहरूले होइन यसरी कमेन्ट गरिराख्नु भएको छ भने अब तपाईँ एक किसिमले अहिले भाग्यमानी सम्झिनुहुन्छ, तर त्यो फ्यामिलीको कुराहरूलाई अलिकति चाहिँ जानकारी गराउनु पर्दाखेरि हाम्रो दर्शक श्रोताहरूलाई अलिकति यहाँको फ्यामिली ब्याकग्राउन्ड थोरै
मेरो घरपट्टिको कि माइती?
माइतीपट्टिको हजुरको परिवारको
मेरो माइतीपट्टि त एकदम राम्रो छ होइन, अब सबैजनाले राम्रो भन्नु भएको छ।
राम्रो छ।
अस्ति पनि गएर आयौँ, रमाइलो गरेर आयौँ, हामी कति 12:30 1 बजे पुगेका थियौँ, सम्मान गर्नुभयो हामीलाई।
सम्मान पनि गर्नुभयो।
अब
कतिजना हुनुहुन्छ माइतीमा?
मेरो चाहिँ अहिले 3टा भाइ हुनुहुन्छ, मम्मी अनि बुहारी 2टा छ, अनि भदापति
हजुर, अनि त्यस पछाडि हजुर चाहिँ एक्ली छोरी?
नै हामी त 4जना छोरी छौँ।
ए चार बहिनी, तिन भाइ।
अनि ठुलो मम्मीको पनि 4जना हुनुहुन्थ्यो, 2जना चाहिँ बित्नु भइसक्यो, अहिले उहाँ 2जना हुनुहुन्छ,
मम्मी हुनुहुन्छ, बाबा?
मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न है।
हजुर
अनि यहाँको विवाह कहिले भयो?
मेरो विवाह चाहिँ अब त्यो यति नै गते चाहिँ भन्न थाहा छैन र यो साल पनि थाहा छैन मलाई त।
कति वर्ष अगाडि? लगभग कति वर्ष अगाडि? 2-4 वर्ष?
4 वर्ष भयो।
4 वर्ष भयो लगभग, 73-74 सालतिर।
हजुर हजुर त्यस्तो
माघी विवाह या प्रेम विवाह?
होइन, प्रेम विवाह,
प्रेम विवाह। कसरी प्रेममा बस्न त्यतिखेर?
त्यही फेसबुक जमाना।
ए फेसबुकले जोडाएको जोडी होइन?
हजुर
घरका
घर पनि मेरो नुवाकोटै हो।
नुवाकोट नै हो।
हजुर
त्योभन्दा अगाडि चाहिँ भेट भएको थिएन हजुरको हस्बेन्डसँग?
छैन छैन,
विवाह पछाडि एउटी राम्री छोरी पनि छ यहाँहरूको, लक्ष्मी होइन?
हजुर हजुर
छोरीलाई लक्ष्मी भनिन्छ, त्यही भएर नाम त
एकदम। सिमोना मेरो छोरीको नाम सिमोना, लामाले राखेको चाहिँ छिरिङ डोल्मा।
सिमरन, सिमोना। ओहो, ए ए ए अहिले 2 वर्षको होइन?
हजुर अब 2 वर्ष।
अनि त्यस पछाडि अलिकति तपाईँको बिचमा मिसअन्डरस्ट्यान्डिङ जस्तो पनि भयो है, अहिले सम्पर्कमा हुनुहुन्छ श्रीमान?
हजुर छैन, अहिले चाहिँ छैन, अहिले चाहिँ सम्पर्क
तपाईँ यति लेटेस्ट एकदमै चाहिँ चर्चित हुनुभएपछि, सबैले चिन्ने भएपछि पनि उहाँ सम्पर्कमा आउन सक्नु भएन।
अब लाज लाग्यो होला नि त, लाज लागेपछि को आउनु सकिन्छ र होइन। अब भित्रभित्र त मिलाएर होला, मलाई थाहा छैन, अब बाहिर त मेरो फ्ल्यासमा गएको छैन।
तपाईँहरू चाहिँ कानुनी रूपमा डिभोर्स गरौँ, अब मन मिल्दैन होइन, आखिरमा मन मिलिन्जेल बस्ने त हो नि होइन, सँगै भनेको जो पनि अब जबरजस्ती बस्नै पर्छ हुनैपर्छ भन्ने हुँदैन होइन, मन मिल्दैन अब हामी चाहिँ अब छुट्टा छुट्टै बसौँ भन्ने कुराहरू भएर कानुनी रूपमा चाहिँ मिलाएर बस्नुभएको कि त्यत्तिकै?
हजुर हजुर नै त्यस्तो छैन, हाम्रो त्यस्तो कानुनी रूपमा केही पनि छुटेको छैन, आफ्नै खुसी भनौँ न।
ए
अब म यता आमा छोरी र म बसिरहेको छु, ऊ चाहिँ अब उतै
के कुरामा अलिकति खटपट भयो होला, मनमुटाव भए जस्तो?
पैसा त्यही त हो नि, जे गर्छ पैसाले गर्छ।
ए पैसाको कारण है।
अब खर्च पानी नदिने, खर्च पानी नदिएपछि त्यही त हुन्छ, तापनि जसको पनि भाडिन्छ नि घर भाडा होइन, पैसा नभएपछि।
4 वर्ष लगभग भयो भन्नुभयो विवाह भएको। 4 वर्षको अन्तरालमा सुरुवाती दिनहरूमा त दिनुभयो होला, हेर्नुभयो होला, कति?
एक दुई वर्ष त नर्मली राम्रै भइरहेको थियो हाम्रो। जब नानी पाएपछि अलिकति उहाँ टाढिनु भएको थियो।
ए तपाईँहरू सँगै बस्नुभएको थियो काठमाडौँमा, कोठाइ छोडेर जानुभयो?
हजुर हामीसँग नै सँगै बस्ने भन्दा नि प्रायः जस्तो पहिला नि बाहिरै जानुहुन्थ्यो, बाहिर बाहिरै काम गर्ने, बाहिर बाहिरै बस्ने, अनि त्यही नआउने, अनि त्यही
हजुर। राति पनि नआउने? ए ए ए अनि तपाईँले त्यतिखेर केही भन्नु भएन राति उदी त आउनुहोस् कमसेकम?
अब यस्तो अब ठेकापट्टा काम गर्ने मान्छे, बाहिर बाहिर काम गर्ने मान्छेलाई त मैले के भन्नु पनि मिल्दैन, किनभने अब काम गर्ने मान्छेलाई त मैले रोक्नु पनि सकिँदैन।
ए ए
अब मैले पनि काम गरिरहेको छु होला भन्ने सोचेँ।
हजुर।
अब पैसाको कुरा गर्दाखेरि चाहिँ अनि अब कहिले सहुलियत दिएन भन्ने, कहिले के भन्ने, त्यसो गर्दा गर्दा
त्यस्तो ठुलै झैझगडा त भएन भनेपछि यहाँहरूको बिचमा?
नै छैन, यो खास चाहिँ पैसाकै सम्बन्धले।
मनमुटाव सामान्य भयो, त्यस पछाडि उहाँ पनि टाढिँदै टाढिँदै जानुभयो भौगोलिक रूपमा होइन, भौतिक रूपमा, त्यस पछाडि तपाईँ टाढिएर बस्नुभएको छ, सहमति चाहिँ केही भएको छैन।
हजुर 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 म टाढे छैन छैन, अब चाहिँ हुन्छ होला सायद।
भनेपछि त तपाईँ यति एकदमै चाहिँ अब पपुलर भइसक्नु भएको छ, एक किसिमको अब सेलिब्रेटी नै भनौँ न होइन, सबैको चाहिँ मन मुटुमा बस्न सफल हुनुहुन्छ, यति राम्रो गार्जेन पनि पाउनुभएको छ, तपाईँको भविष्य सुनिश्चित छ, हामी त्यो देख्छौँ होइन।
हजुर
भोलिको दिनलाई हेरेर पनि एकदमै तपाईँ सफल पनि हुनुहोला, हाम्रो शुभकामना पनि छ। यस कार्यक्रम मार्फत नै हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँलाई देखेर अहिले यति धेरै तपाईँ चर्चित हुनुहुन्छ कि साँच्चीकै जहाँ पनि चियावाली होइन, अझ कतिपयलाई त शृष्टि तामाङ भनेर नाम पनि थाहा छैन कि, तर चियावाली भनेर चाहिँ होइन, बिएनबी हस्पिटल र चियावालीको नाम चाहिँ परिपूरक छ कि होइन।
हजुर गाउँमा पनि चियावाली भन्छ। एकदम थाहा छैन मेरो। एकदम एकदम एकदम
यो कारणले पनि तपाईँको श्रीमान त फर्केर आउँदैन भन्न त सकिन्न रहेछ नि त। ठुलै झैझगडा भएको, ठुलै चाहिँ डिभोर्सै भएको, कानुनी रूपमै चाहिँ अब पुरै तपाईँहरू टाढिनु भएको भन्ने त रहेनछ होइन।
छैन।
फर्केर आउनुहुन्छ भने तपाईँ स्वागत गर्नुहुन्छ के गर्नुहुन्छ?
स्वागत त मैले गर्दिनँ होला सर, सिधै कुरा।
त्यति धेरै मन दुखाएको छ र हजुरको?
अब त्यो भित्री कुराहरू किन निकाल्नु होइन, त्यो भित्रीको कुरा भित्रै राखौँ न, किन निकाल्नु सायद।
तर जिन्दगीमा जो मान्छेले गल्ती गर्दैन त्यो पनि मान्छे होइन, तर जो मान्छेले गल्ती गरेर बार बार त्यही गल्तीलाई चाहिँ दोहोऱ्याइरहन्छ त्यो पनि मान्छे होइन।
त्यो नि
तर एकचोटि गल्ती गरेर जो सुध्रिने खोजेर चाहिँ मलाई चाहिँ मौका दिनुहोस् भनेर चाहिँ आउनुहुन्छ, त्यो मान्छेलाई त एक्सक्युज दिँदाखेरि हजुर
त्यो एक भनौँ न, एकचोटि गल्ती, दुईचोटि गल्ती, तिनचोटि गल्ती त जसले पनि स्वीकार्छ नै होइन, भगवान्ले त अब माफी दिनुहुन्छ भने हामी त मान्छे, तर उहाँको त पटक पटकको छ नि त, एउटा सानोले त ठुलो इस्यु हुने हो नि होइन।
किन पटक पटक गर्नुभएको छ र? ए ए
अब एकैचोटि ठुलो त आउँदैन पाहाड, अब सानसानो अब भनौँ न सानसानो कुराहरूमा पनि एकदम भनौँ न उहाँलाई चाहिँ जिम्मेवारी छैन कि। अब त्यो जिम्मेवारी नभएपछि पछि ठुलै भयो भने त के चाहिँ होला त, भोलि म हस्पिटलमा थला पर्ला अरे मलाई हेर्न आउला त?
ए
आउँदैन नि। मलाई भोलि केही रोग लाग्ला उसले उपचार गर्दैन, ऊ भागेर जान्छ होला होइन। त्यो किसिम मैले देखेँ कि ऊबाट चाहिँ, किनभने धेरैचोटि त्यस्तो पनि परेको छ मलाई होइन।
हजुर हजुर
त्यही भएर चाहिँ म उसलाई चाहिँ स्वीकार्न सायद सक्दिनँ पनि होला सायद।
ए ए ए भनेपछि निकै मन दुखाएको छ।
अब समाजको अगाडि स्वीकारे पनि, तर म आफूले चाहिँ म चाहिँ उसको श्रीमती हो र ऊ मेरो श्रीमान हो भनेर चाहिँ मैले लाइफमा पनि स्वीकार्दैन होला होइन। समाजलाई र मेरो छोरीलाई चाहिँ मैले स्वीकार्न सके पनि, तर मेरो अन्तरात्माले चाहिँ यो मेरो लोग्ने हो, अब मैले चाहिँ म एउटा श्रीमती भएर चाहिँ जिम्मेवारी निभाउनुपर्छ भने चाहिँ त्यो चाहिँ अब मबाट चाहिँ हुँदैन होइन। भोलि ऊ खाटमै थला परे पनि मैले उसलाई हेर्नेवाला छैन, त्यतिसम्म चाहिँ मेरो मन दुखेको छ।
तर त्यति धेरै मन त दुखेको छ होइन, तर पनि अब एउटा महिला मान्छे भनेको आमा हो होइन, धरती आमा हो, अनि लक्ष्मी हो होइन, सरस्वती हो होइन। त्यो हिसाबले भावनात्मक हिसाबमा पनि अत्यन्तै दयालु हुन्छ होइन। जो चाहिँ बुवाको निर्वाह गर्न नसकेका सबै चिजहरू आमाले गर्न सक्छन् होइन।
हजुर हजुर हजुर
कुखुराको चल्लाको त हामी उदाहरण दिन सक्छौँ, बुवा त कहाँ हो कहाँ हो त्यो भाले होइन, तर आमा बिनाको जुन चाहिँ चल्लाहरू छटपटाउँछन् भने बुवा बिनाको चल्लाहरू आमाले हुर्काउँछन्।
हजुर।
भनेपछि आमामा यति धेरै गर्व गर्न लायक, महिलामा यति गर्व गर्न लायक चिजहरू छन्। उहाँले निकै पश्चाताप गरेर एकदमै चाहिँ तपाईँको चाहिँ साँच्चीकै अब दिल हँसाउने गरी, मन हँसाउने गरी होइन, तपाईँलाई चाहिँ अब सरी भनेर आउनुहुन्छ भने त एकचोटिलाई तपाईँले माफ दिनुभयो भने पनि हुन्छ होला जस्तो मेरो तर्फबाट चाहिँ लाग्छ।
नै म उनीहरूको फ्यामिलीसँग पनि त्यति राम्रो ब्याकग्राउन्ड छैन मेरो होइन।
ए
अब झन् त्यही भएर उसँग पनि खासै मलाई अब भनौँ न अब हामी आमा छोरीलाई एक्लै छोडेर पनि गएको होइन, अब जिम्मेवारीबाट टाढा भागेको मान्छे, अब सानो सानो कुराहरूमा पनि हामीबाट टाढियो, अब भनौँ न अब हामी बिरामी हुँदा पनि वास्ता नगर्ने मान्छे किन चाहिन्छ त श्रीमान?
ए ओके ओहो
श्रीमती बिरामी हुँदा होइन र एउटा तातो पानी तताएर दिने बेला होइन त श्रीमान चाहिने।
ओके अह
त्यो बेलामै एउटा श्रीमान रहेन भने के अर्थ त्यो श्रीमानको?
ओके
आखिर मैले मेरो जिन्दगी म त्यत्रो मैले दुःख झेलेँ, मेरो के अरे ग्यास बलेन, मेरो घरमा चामल थिएन, त्यतिखेर मेरो श्रीमान कहाँ गए त होइन? जब मैले आज म आफ्नो खुट्टामा खडा भएँ, मैले यसरी गर्नुपर्छ, म यसरी हिँड्नुपर्छ, मेरो जिन्दगी बनाउनुपर्छ भनेर चाहिँ जब मैले आफ्नो भनौँ न त्यो चिजलाई त्यागेर त मैले नयाँ जिन्दगी सुरु गरेको हो नि त।
ओहो
अब त्यो नयाँ जिन्दगीमा फेरि पनि त्यो मान्छेले धकेलाएर भोलि फेरि पनि धोका नदेला भन्ने के ग्यारेन्टी छ र होइन?
ओहो
धेरै सोच्नुपर्ने छ नि त अब त, किनकि म नयाँ जिन्दगीमा सुरु गरेँ नि त। अब त्यो भित्रमा मैले के गरेँ, म र आमा छोरी र म मरे भए के गर्थ्यो त्यसले?
अह
फर्काएर ल्याउन सक्थ्यो हामी आमा छोरीले? सक्दैन थियो नि त होइन।
ओके धेरै
र अर्को कुरा, म यो मिडियामा मात्रै नछाएको भए भने त यो वास्तविक कसलाई थाहा हुन्थ्यो त?
ओहो
हामी भित्रभित्र पटक पटक मरेर हुन्थ्यो होइन, उसले त देखेको हुँदैन थियो। आज अब मिडियामा देखियो, भनौँ न दर्शकहरूले माया गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ भनेर भोलिलाई फ्याट्टा आएर चाहिँ बस्न पाइने कसैले मौका दिन्छ र? त्यो दिँदैन नि त।
तपाईँको आफ्नो कुराहरू पनि उहाँले सुनिराख्नु भएको होला।
योभन्दा अगाडि आएको भए त सायद मौका पाउँथ्यो उसले, तर अब त दर्शकहरूको एउटा म मिडियामा छाएँ, एउटा मेरो नाम रोसन भइरहेछ, मेरो छोरीको भइरहेछ होइन।
अँ
अब त्यो रोसन भइरहेको बेलामा मेरो त अब छुट्टै खुसी भयो नि त अब होइन।
ओहो
उहाँ त उहाँ हुनुहुन्छ मेन मेरो खुसीको लागि। अब त्यो खुसीमा चाहिँ फेरि पनि त्यही काँडालाई घोचाउन त म सक्दिनँ नि त, किनभने हामी भने त भर्खर अब त्यो कोपिलाबाट अलिकति फुल फुल्दैछौँ नि त होइन।
ओहो ओके।
सृष्टिजीको नि जस्तै अहिले पछिल्लो समय चाहिँ एकजना ज्योतिषबाट चाहिँ अब अर्को 78 सालमा चाहिँ अब अर्को पुनः दोस्रो विवाह हुन सक्ने सम्भावना भन्ने पनि देखिएको भन्ने कुरा छ। अब अहिले हेर्दाखेरि तपाईँको लगभग अब अहिलेको वर्तमानबाट त्यति खुसी हुनुहुन्न होइन? अब यसपछिको यो ज्योतिषले भनेअनुसारको अब त्यस्तो सोचमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो सर, म लेखा त म भर पर्छु होइन, लेखेकोमा म भर पर्छु, किनभने भोलिको दिनमा सायद लेखा पनि छैन कि होइन। अब जे चिज पनि भन्छ नि त, हामीले देखेको पाइँदैन, लेखेको पाइन्छ भन्छ नि होइन। अब देखेको पाउने भए त मैले करोडपतिको छोरालाई पनि रोज्थेँ होला नि त होइन, तर त्यो होइन नि त। हरेक कुरा लेखेकोमा हुन्छ। जस्तै मलाई यसरी म यसरी छाउँछु, म दर्शकमा चाहिँ यसरी आउँछु, माया पाउँछु भने कसलाई थाहा थियो र?
यहाँको चाहना चाहिँ कतिको छ, इन्ट्रेस्ट चाहिँ अर्को वैवाहिक जीवनमा बाँकी?
नै अहिलेसम्म त मैले सोचेको छुइनँ।
एकदमै हजुरको मनले चाहे जस्तो होइन, खोजे जस्तो, रोजे जस्तो, एकदम दिलले चाहिँ चाहे जस्तो, ह्यान्डसम,
मेरो अब सोचे भनेको अहिले मेरो मलाई
ज्योतिषको भविष्यवाणी चिनारले देखाए अनुसारको त्यो भन्ने
भेरी ह्यान्डसम
चाहिँ यस्तो श्रीमानले मलाई बुझोस् के होइन, मैले श्रीमानलाई बुझ्ने होइन कि श्रीमानले मलाई बुझोस्।
कुरा छ।
सानो सानो कुरा हुन्छ कि अब हुन्छ नि, एउटा सानो सानो कुरामा पनि श्रीमानले चाहिँ श्रीमानलाई बुझोस् के, तब पो कुरा चल्छ त जिन्दगीमा होइन। अब घरमा दाल छैन श्रीमानलाई टेन्सन, पैसा छैन श्रीमानलाई नै टेन्सन, त्यो के अर्थ रह्यो त? किनभने लोग्ने नै नदिकन त त्यो घरमा दाल त आउँदैन पक्कै, चामल पनि आउँदैन होइन। हो त्यो चाहिँ एउटा कमाएर दिने लोग्ने इमान्दार चाहिँ मैले मेरो श्रीमानलाई यति दिनुपर्छ, यसरी जोगाउनुपर्छ भन्ने जुन अब राम्रो अब र लोग्ने पाएँ भने त अब कसले बिहे नगर्ला रे।
अवश्य पनि हुन्छ होइन।
यसको मतलब चाहिँ एक हिसाबले हजुर
तर त्यो अब यस्तो होइन, यस्तो तर लेख्नुपर्छ, नलेखेको चिज त म गर्छु भन्दिनँ है।
हजुर
तर मेरो अहिलेसम्म चाहिँ त्यस्तो सोच पनि छैन। अब
ओके श्रेष्ठजी, अब मान्छेको जन्म, मृत्यु र विवाह यो अब भगवान्को अधीनमा हुन्छन् होइन, गड गिफ्ट हुन्छ भन्छन् होइन, त्यो भयो भने पक्कै पनि तपाईँ स्वीकार्नुहुन्छ भन्ने कुरा आयो।
हजुर,
अब गजेन्द्र sir, अब अलिकति सिरियस कुराकानी भयो, अलि हाँसौँ जस्तो लाग्यो कि मलाई।
Yes please sir. Okay sir, sure sure.
आज हाम्रो सरको पनि स्वर आएको छैन है।
तुलनात्मक रूपले घटिया छ मेरो, यताको रोग यता सर्यो क्या।
एकदमै एनर्जी गर्दैछ।
तर एनर्जीको सवालमा I'm highly strong.
ओहो
ओके
जस्ट यो डाउन हुँदैमा जिन्दगीको ऊर्जा कहिल्यै डाउन हुँदैन।
Okay,
I'm 100% sure in it.
जस्तो अब अलिकति गजेन्द्र सर, हाँस्दा हाँस्दै हामी यो ठाउँसम्म पनि आइपुगेका छौँ। अत्यन्तै अर्ग्यानिक ठाउँ होइन। यहाँको त मुहार हेर्ने बित्तिकै पनि हेरिरहँ हाँसिरहँ जस्तो लागिहाल्छ होइन।
धन्यवाद सर, धन्यवाद। त्यति साह्रो त छुइनँ होला।
होइन, राति सुत्ने टाइममा पनि ठक्क यसरी आँखा चिम्म गरिन्छ अनि गजेन्द्र सरको हाँस सुन्ने त्यो एकदम मन मस्तिष्कमा खेल्छ कि।
यदि त्यसो हो भने त्यो सबै ब्लेस्ड बाई the गड, भगवानको कृपा हो, गुरुको कृपा हो, मातापिताको आशीर्वाद हो, हजुरहरूको शुभेच्छा र शुभकामना हो, र यी सारा मिडियाको करामत हो हजुर।
ओहो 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 ओहो
अनि सँगसँगै भाइरल जोडी शृष्टिको पनि साथ हो, फरक नपर्ला यसो भन्दा।
ओके।
म यस्तै यस्तै बोलाएर यस्तै यस्तै कुरा गरेर हजुरहरूको भ्युजहरू म बढाउन चाहन्छु।
ओके, हाम्रो नयाँ नयाँ
अब शृष्टि बहिनीले कुरा गरिहाल्नुभयो। अब मेरो जन्म भयो, मृत्यु पनि एक दिन छँदै नै छ होइन। विवाह भन्ने कुरा चाहिँ अब मान्छेले चाहेर होइन, लेखेर अब देखेको हुँदैन, लेखेको हुनुपर्छ भनिसक्नु भएपछि अब उहाँको लेखान्त त्यस्तै परिआयो भने पक्कै पनि अब हजुरको त छोरी
म खास गरेर म उहाँको अभिभावक भन्नु रुचाउँछु कि बाउ छोरी भन्दा यो बाउ छोरी कता कता विकृत भएको नेपाली मिडियामा छाएको कुरा हो।
अभिभावक
कुन पूर्व पश्चिम कहाँबाट उदायो तपाईहरूलाई थाहा छ, तर म खासमा भन्यो भने उहाँको गुरु पनि हो, अभिभावक पनि।
घरभित्र चाहिँ बाउ छोरी हो, तर बाहिर चाहिँ हामी गुरु चेला हो।
गुरु यस अर्थमा कि अँध्यारोबाट उज्यालो जसले लैजान्छ उनी गुरु हो।
हजुरको शिष्य भनौँ न होइन।
म चाहिँ शिष्य, उहाँ चाहिँ गुरु।
शिष्य भन्ने शब्द पनि त्यति, चेला भन्ने शब्द पनि त्यति सुइटेबल हुँदैन यो दुनियाँमा।
छैन।
आफैमा यी शब्दहरू विकृत हुँदैछन्।
कति कति कतिपय ठाउँमा धमिलो छन्।
वास्तवमा आफैमा यिनीहरू पवित्र शब्द हुन्, तर समाजमा विकृत भयो नि।
ओहो
बाउ छोरी तपाईँ सुन्नुभएको होला नि तपाईँहरू मिडियाकर्मीहरूले, अरे बाउ छोरी भनेर समाजलाई ढाँट्ने, आफ्नै जन्मको समाजलाई ढाँट्ने।
त्यही त मैले चाहिँ प्रष्ट रूपमा यहाँलाई भन्न चाहेको कुरा चाहिँ के हो भने अब शृष्टि बहिनीको चाहिँ त्यस्तै अब उहाँको जुगलबन्दी चखेवाको जस्तै जोडी आयो भने हामी त ज्वाइँ हलेरी भनौँ न होइन उहाँलाई। हजुरको चाहिँ अब सम्बोधन के गर्नुहुन्छ भन्नु?
हजुरहरूले होइन, मिडियाले कता कता मलाई कोट्याएर मसला खोजिरहेको छ अस्तिदेखि नै, किनभने मिडियालाई चाहिने नै मसला हो होइन, मसला खोज्दै हुनुहुन्छ होइन।
हजुर
उहाँको त्यो अब कोसँग बिहे गर्नुहुन्छ, अगाडिकोसँग उहाँको मिलन हुन्छ कि हुँदैन होइन, उसको भविष्य कसरी जान्छ, यो चाहिँ म ज्योतिषी नभएकोले भन्नै सक्दैन।
हजुर, त्यो त ज्योतिषीले जान्नु, तर उहाँले ओके ओके ओके
म एस्ट्रोलोजिस्ट होइन, म जस्ट सोसियल वर्कर हो। I help to the people who need help.
अहो
उहाँलाई हेल्प चाहिएको छ, हेल्प गरिरहेको छु, यो मेरो कर्तव्य हो, यो दायित्व हो।
अहो
उहाँ लगायत दुनियाँलाई म हेल्प गर्न सक्छु, उहाँलाई मात्रै हेल्प गरेँ, दुनियाँलाई हेल्प गरिनँ भने म सेल्फिस हुनसक्छ।
अह
त्यसकारण म दुनियाँलाई हेल्प गर्छु, म तपाईँलाई हेल्प गर्छु, सरहरूलाई हेल्प गर्छु, पुष्पजीहरूलाई स्वागत, जसलाई पनि हेल्प गर्छु।
पक्कै पनि
तर उहाँलाई अलिकति विशेष अहिले परिस्थितिले गर्दाखेरि। कसो right, ह्याप्पी
Okay, thank you so much यहाँहरूको यो महत्त्वपूर्ण यो समय र संवादको लागि। अन्तिममा जाँदा जाँदै केही भन्नु छ बहिनी?
त्यही हो, दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ मेरो, किनभने यति धेरै माया गरिरहनु भएको छ होइन, धेरैजनाले चिन्नु भइसकेको छ, अझ झन् धेरैजना चिन्नु भएको छ।
हजुर, पक्कै पनि।
अब कति नै भएर 15 दिन त भयो होला।
हो हो हो,
तर जस एकदम खुसी लागिरहेछ, जस अहिले चाहिँ राम्रो राम्रो कुराहरू पनि आइरहेछ, एकदम आनन्द लागिरहेछ, सहयोगहरू पनि आइरहेछ एकदम।
केही सहयोग पनि आउने क्रम छ होइन? उहाँहरूलाई पनि thank you so much भनौँ होइन एकचोटि।
सहयोग गर्नेहरूलाई त झन् सम्पूर्णलाई धेरै धेरै धन्यवाद, र नबुझ्नेलाई नि धन्यवाद, बुझ्नेलाई त झन् महाधन्यवाद होइन।
पक्कै पनि।
त्यही भएर जस एकदम उहाँलाई चाहिँ म मान्छु, मेरो उहाँहरू सबैजना फ्यामिली हुनु भइसकेको छ एउटा होइन, किनभने हिजो अस्ति त को थियो को थियो, आज त आफ्नो भइसक्यो।
अह हो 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 हो।
त्यही भएर नचिनेको मान्छेहरू पनि भनौँ न, कति टाढा टाढाको मान्छेले सम्झेर चाहिँ अब कहिले कल गर्नुहुन्छ, कसैले होइन सहयोगहरू पठाइरहनु भएको छ, एकदम खुसी लागिरहेछ र सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
ओके, अन्तिममा जाँदा जाँदै केही दुई शब्द सर, अनि हाँस्नुपर्छ।
राइट। अहिले हामी अहिलेको चर्चित भाइरल हुनुभएका बहिनी शृष्टि तामाङको घरबेटीको कालिज फार्ममा छौँ।
ओहो।
यो माथि जङ्गलमा छ, यो महालक्ष्मी नगरपालिका 8मा डाँडा निकै माथि आइयो र यत्रो भव्य प्रगति गर्नुभएकोमा, यस्तो आफ्नै किसिमको साम्राज्य निर्माण गर्नुभएकोमा म उहाँका घरबेटीहरू अच्युत थापा र उर्मिला थापा र उहाँहरूको जेठा छोरा पुष्कर जङ थापा र कान्छा छोरा अशोक थापा लगायत टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु यो भाइरल जोडीको तर्फबाट। साथसाथै म मनोक्रान्ति अभियानको तर्फबाट पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। थप निरन्तर प्रगतिको पनि म शुभकामना व्यक्त गर्दछु र यहाँहरूको साथ र सहयोग पाएर हामी धेरै खुसी छौँ। र उपस्थित सम्पूर्ण मिडियाकर्मी मित्रहरू, अनलाइन टिभीसँग सञ्चालक मित्र अजय कुलुङ सर, यता हाम्रो अप्सरा दाहाल, उता हाम्रो भुवन तामाङ, अनि यता फालेलुङका हाम्रा राजेन्द्र केरुङ सर लगायत माथि हाम्रा पुष्प भाइ लगायतहरूलाई हजुरहरूलाई माथि अन्य सर पनि हुनुहुन्छ, भरे बोलाउँला।
कुलुङ।
उहाँ तपाईँहरू सबैलाई स्वागत तथा बधाई र म तपाईँहरूको सधैँ साथमा छु। हजुरको सहयोग र साथ पाएर म खुसी छु र मेरो तर्फबाट पनि my help will be always to you. Thank you very much. नमस्ते सर।
अन्तिममा जाँदा जाँदै हामी सरको दुई लाइन केही मोटिभेसन हामी सुन्छौँ।
ओढी हेर आकाश तिम्रै हुन्छ, उडी हेर आकाश तिम्रै हुन्छ, कुदी हेर धरती तिम्रै हुन्छ। तिमीलाई रोक्ने छेक्ने यो दुनियाँमा कोही छैन, यदि छ भने त्यो तिम्रै विचार हो। त्यसकारण बदल तिम्रो विचार, उठ तिमी, नउठे तिमीलाई उठेकाहरूले कुल्चेर अगाडि बढ्न बाध्य हुन्छन्। त्यसकारण जाग, हे जाग मान्छे, चौतर्फी उज्यालो भइसक्यो। जय मनोक्रान्ति।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।